नेकपा स्थायी कमिटी सदस्य योगेश भट्टराईले नेकपामै वैचारिक र सैद्धान्तिक विषयमा मतभेद देखिन थालेको बताउनु भएको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टी एकता गरी सँगसँगै आए पनि आफूहरू सँगसँगै हिँड्न भने नसकेको उहाँले बताउनुभयो। शनिबार बिहान प्रेस संगठन लमजुङले बेसी सहरमा गरेको पत्रकार भेटघाटमा बोल्दै उहाँले जुन हिसाबले हुनुपर्ने एकता अझै नभएको भन्दै अब नेकपा भित्र नै एकता कायम गर्न जनसम्पर्क सुदृढीकरण अभियान चलाउने बताउनुभयो।
घनीभूत हिसाबले त्यसको चाहिँ मिक्सअप हुनुपर्थ्यो, त्यो भइरहेको छैन। किनकि एकतापछि हाम्रा पार्टीका गतिविधिहरू नै कम भए। सँगसँगै हामी एउटै ठाउँमा आयौँ तर सँगसँगै हिँडिरहेका छैनौँ। अब त्यसलाई सँगसँगै हिँडाउनको निम्ति हामी के सोचिरहेका छौँ भने आउने भदौ असोजतिर 2 महिनाको चाहिँ पार्टी एकीकरण र जनसम्पर्क अभियान, सुदृढीकरण अभियानको रूपमा सबै जिल्लामा, गाउँ तहमा, वडा तहसम्म पार्टीको केन्द्रीय नेतृत्वसहित, प्रदेश र जिल्लाको नेतृत्वसहित, जनप्रतिनिधिहरूसहित 2 महिना हामी व्यापक अभियान चलाउने सोचाइ बनाइरहेका छौँ।
नेकपा एकताको प्रक्रियामा भावनात्मक एकता राम्ररी अगाडि बढ्न नसकेको नेता भट्टराईको दाबी छ। पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डबीच जे जस्तो भावनात्मक दूरी विद्यमान छ, आधारभूत तहसम्म त्यस्तै दूरी कायम रहेको भन्दै उहाँले भावनात्मक एकताको अभावले सबैतिर विश्वासको सङ्कट हुने गरेको बताउनुभयो।